एकता स्थापित गरेर सम्पूर्ण नेपालीलाई एक बनाउनु छ र साथसाथै आफ्नै देशमा उद्योग धन्दा खोलेर आफ्नै देशमा जलस्रोतको विकास गरेर नेपाललाई सम्पन्न मात्रै बनाउने होइन, रोजगारीको सिर्जना पनि नेपालभित्रै गरेर विदेशमा कसैले पनि रोजगारको लागि विदेश जानु नपरोस् भन्ने हामी काम गर्दैछौँ। त्यसैले यो भरतपुर ऐतिहासिक ठाउँ हो। यो भरतपुरबाटै विजयको सुरुवात होस्। गठबन्धनको विजयको लागि भरतपुरका दाजुभाइ दिदीबहिनीहरूलाई, चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई 1 नम्बरदेखि लिएर 3 नम्बरसम्मका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गठबन्धनलाई जिताउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
सानातिना समस्या छन् भने राष्ट्रको बृहत्तर हितको निम्ति, लोकतन्त्रको बृहत हितको निम्ति, विकास र समृद्धिको ऐतिहासिक आवश्यकता सम्बोधन गर्नको निम्ति ती सानातिना कुराहरूलाई थाती राखेर या समाधान गरेर यो निर्वाचनमा विजय यात्रा र विजयको झन्डा गाड्नको लागि म सबैसँग अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेसभित्र अलिकति जटिलता आयो भने मलाई चिन्ता लाग्न थाल्छ। नेपाली कङ्ग्रेसभित्र समस्या हल भइदियो हुन्थ्यो भन्ने हुन्छ। प्रधानमन्त्रीजी र म पटक पटक कुरा पनि गरेका छौँ। मलाई विश्वास छ प्रधानमन्त्रीजीले सहज वातावरण बनाउनको लागि नै उहाँ पनि आउनुभएको छ, म पनि आएको छु। तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबैलाई हार्दिक बधाई, शुभकामना।